लाकुरी भन्ज्याङ आउँदा आउँदा लड्याहरू चाहिँ नि उहाँहरू नै हुनुहुन्छ है।
म होइन,
को उहाँ मात्रै हो?
हिलो हेर्नु न, हाम्रो कहाँ हिलो छ।
ए अँ हेलो
यो भिडियो होइन धेरै टाढासम्म जाओस्, देश विदेशसम्म, जापान पनि जाओस्, हाम्रो स्याफ्रन भएसम्म।
हेलो नमस्कार। म अहिले लाकुरी भन्ज्याङमा घुम्न आएको। मेरो त कान पनि बन्द बन्द भयो भने। रमाइलो छ यता, भ्यू पनि दामी देखाएको छ नि आज त है, अलिक बेटर छ।
एकदम रमाइलो छ होइन।
आहा दामी देखाएको रहेछ ल आज चाहिँ नि view it's better than last time. घुम्न आउनुभएकोहरू धेरैजना हुनुहुन्छ यस्तरी। म यहाँनिरै यहाँबाट चाहिँ नि यस्तो देखाएको छ नि भक्तपुर, फेरि ब्युटिफुल बाटो यतातिर चाहिँ नि फराकिलो नै रहेछ। आहा भक्तपुर यस्तो राम्रो देखाएको छ नि त आजै, राम्रो देखाएको छ है। लाकुरी गएर आएको हो?
हजुर।
लाकुरी गएर आएको हो?
हजुर हजुर, धेरै टाढा छैन, नजिकै हो।
कति टाढा छ? कति नजिक?
अब धेरै होइन, 5 मिनट लाग्छ।
के के छ त्यहाँ भन्नु त?
त्यहाँ जङ्गलै जङ्गल छ, रुखहरू छ।
टावर नि टावर। तपाईँहरू घुमेर आएको हो?
हामी गएर चाहिँ आएको।
किन म मानेदोबान निस्किने अब।
मनेदोमन भयो, त्यहाँबाट यसो आउने एउटा पिच रोडै पिच रोड छ, त्यता आउनु।
Okay bye bye.
By.
पर कति राम्रो दृश्य देखाएको छ। ओह्रालोमा अप्ठ्यारो छ दिदी भनेर भनेको थियो, हो रहेछ। यस्तो देखाएको छ भ्यू, टाढासम्म देखाएको छ क्या आज त भ्यू। पानीले खोलेछ, चिप्लेला भन्ने डर भयो। ल okay good, all good, all good, राम्रो भयो। अलि अप्ठ्यारो बाटो चाहिँ सकियो क्यारे, ठिक ठिकै रहेछ हौ बाटो। बोल्नलाई कोही छ? कति टाढा छ? अब ओह्रालोतिर लाग्दैछु म। यहाँनिर चाहिँ सजिलो बाटो रहेछ, किनभने ढलान गरिया रहेछ क्या। अनि कन्स्ट्रक्सनको लागि यहाँनिर ढुङ्गाहरू पनि ल्याएर राखेको रहेछ। सुनसान छैन, कोही पनि, कोही भेटिँदैन त। यो ढलान गरेको बाटो चाहिँ नि राम्रो हो यस्तो स्लोप एरियामा। पुरा पहिरो गएको रहेछ, ए पानीले पुरा खोतलेछ यतातिर। फुटबल ग्राउन्ड रहेछ यहाँनिर त, मान्छेहरू त देख्नु पऱ्यो नि एटलिस्ट मैले। ओके यहाँ के हो, यहाँ के छ के छ? लाकुरी भन्ज्याङ 10। कतै साइन बोर्ड यताउति नक्सा केही छैन यार। The terraces arrow त देखाएको रहेछ। यहाँतिर चाहिँ नि पुरै सुनसान, केही समस्या पर्यो भने त केही छैन। आमा त्यहाँबाट के खन्या हो कि के गरे हो, के गनाएको हो यस्तो जङ्गलमा? किवी गार्डन रे, उता किवी गार्डन रहेछ। म त्यो किवी गार्डनतिर जान्छु। अलिअलि खुड्किलो खुड्किलो के रहेछ त? Is there anything? आहा भ्यूको लागि रहेछ है यहाँनिर चाहिँ नि। यो कुनै प्रकारको फ्रुट हुनसक्छ, चुत्रा हो कि के हो, ब्ल्याक ब्ल्याक कलरको हुँदो रहेछ। यतिसम्मको भ्यू अनि यस्तो, अझै नजिक, अझै नजिक, झनै नजिक। अब योभन्दा अरू ट्रेसेस चाहिँ नि देखिँदैन, यस्तो देखाएको छ। ल लाकुरेबाट देखिएको भ्यू, घ्याम्पे डाँडा, भक्तपुर, ए नगरकोट, कोटेश्वर, तिनकुने सबै देखिएको छ यहाँबाट सबै। भक्तपुर भ्याली त यस्तरी खतरा देखाएको छ। भक्तपुर यो रुखले छेक्या हो कि क्या भक्तपुर। अनि यताबाट तिनकुने साइड देखाएको छ। ल किवी गार्डन भनेर ऊ त्यहाँनिर लेखेको छ। मेरो ब्यागहरू त्यहाँनिर छ। यहाँनिर एरो दिएछ, किवी गार्डन भनेर लेखेको छ। यहाँतिर कस्तो गडेउलाहरूको गन्ध आएको। यतिको बाटो ठिकै हो, पानी पऱ्यो भने चिप्लो हो। फेरि एउटा पसल एउटा केही छैन त। Is anything open? ल होटल गुड लक के हो? साइड स्तूपा हिल साइड, स्तूपा कहाँ छ त? यहाँतिर चाहिँ उकालो उकालो छ होइन। रोडको प्रब्लम नै छैन भनेर भनेको थियो, प्रब्लम छ जस्तो छ। किन प्रब्लम छैन त? छ नि, हिलो छ यस्तो, यहाँ चिप्लिन्छ।
यसलाई सोध्नु पर्यो भनेको घरतिर पनि कोही रहन्छ, सबै घर लक छ। लाकुरी भन्ज्याङ खाजा घर। ल ओके, अन्जु खाजा घर रहेछ ऊ त्यहाँनिर एउटा खाजा घर रहेछ।
त्यहाँ काठमाडौँ भ्यू देखिने हो त्यहाँ पनि होइन, हरियाली छ तपाईँको, राम्रो छ ठाउँ।
अँ हो, कहाँबाट बेटर देख्छ भन्नु त?
बेटर अब यहाँबाट पनि देखिन्छ, मेन पोइन्ट चाहिँ यहीँ नै हो।
यो मनमोहन पार्कमा चाहिँ नि के के छ हेर्न पर्ने ठाउँ? ए अन्डर कन्स्ट्रक्सन हो, राम्ररी कन्स्ट्रक्टेड भइसकेको छैन। Thank you. म लाकुरी आएँ, लाकुरी भन्ज्याङ। यहाँ चाहिँ नि भ्यूकै लागि हो रहेछ। कहाँबाट हो? ऊ त्यो हो, टपमा हो भ्यू हेर्ने ठाउँ।
त्यस्तै होला, उता उता
ए उता पो हो। यो के हो त?
यता पनि होला, जानु न।
हेलो नमस्कार, कहाँबाट घुम्न आउनुभएको तपाईँहरू?
हामी
धेरै टाढाबाट।
यही हो भ्यू पोइन्ट?
यही हो,
यो छ अर्को एउटा उता टावर छ एउटा,
टावर कन्स्ट्रक्टेड, अन्डर कन्स्ट्रक्सन रे हो।
त्यो चाहिँ थाहा भएन,
गएर आउनुभएको हो?
छैन हामी गएको।
त्यहाँ चाहिँ गएको छैन हामी।
तपाईँले के भ्लग बनाइरहनु भएको क्या?
गएको छैन? अँ हो,
सब्सक्राइबर कति छ तपाईँको?
छैन, मेरो त भर्खर स्टार्ट गरे हो।
सब्सक्राइब हान्नु छ नि त।
500 पुग्यो।
ए ल,
3 मन्थ्स भयो मैले राख्न थालेको। जस्ट क्यालिस्टा बल।
नाम भन्नु त। हेरिदिइहाल्छ केटाहरूले।
ल ल भन्नु भन्नुहोस्
हावा कन्टेन्ट भयो भने मात्रै हेर्छ नि।
त्यो भन न।
अगाडि क्यामेरा।
युट्युब सिक्दैछु है यहाँबाट।
युट्युब सिक्नु होइन, युट्युबमा दामी फलोवर्स बनाउनु, सब्सक्राइबर्स।
चस्मा पनि लगाइदियो। युट्युब सिक्दैछु म टिकटकर।
पढ्दै हो?
हजुर पढायो नि दिदी यार।
कतिमा पढ्दै हो?
यो भिडियो होइन धेरै टाढासम्म जाओस्, देश विदेशसम्म, अस्ट्रेलियासम्म पनि
मेन कुरा चाहिँ अस्ट्रेलियासम्म
ए अस्ट्रेलियासम्म जाओस् है।
जाओस्,
ओके
अनि जापान पनि जाओस्, हाम्रो स्याफ्रन भाइसम्म,
त्यहाँ चाहिँ पुग्ने
ल है गाइज,
हाम्रो स्याफ्रनलाई साउट आउट है।
ल स्याफ्रोन। अनि अस्ट्रेलियामा भएको, जापानमा भएको उहाँहरूको सम्पूर्ण साथीले चाहिँ नि हेर्नुहोस् है त।
अपकमिङ गेमर हजुर, साउट आउट है ल। हस् त,
आहा,
ल है, हामीले सम्झेको छ।
सबलाई पठाइदिन्छौँ आज हामी।
सबैलाई सम्झ्याछ यो भ्लगबाट होइन त?
यो भाइ, यो भ्लग तपाईँको 50K गर्छ ल भिडियो।
हुन्छ हस्,
मेसेज पठाउनु पर्ने तिम्रो हो,
त्यही त, अस्ट्रेलिया उमा
त्यसो नभन्नु दिदी।
जापानलाई पठाउनु पर्यो।
जापानमा।
अनि
ल बाबु मेरो खिचिदेऊ ल, यतिकै भिडियो
ल
इन्टरनेसनल जानु पऱ्यो।
खिचिदेऊ, म त्यसैबाट स्क्रिनसट गर्छु
म हजुरलाई खिचिदिन्छु बरु।
हुन्छ हस्।
होइन।
केटाहरूले यार थम्नेलाई आएन भाइरल हुने
त्यही भनेको जाँदैको अनि पक्यो भाइ कि
होइन।
ल देऊ त अप्सन।
मैले भिडियो मात्रै नबनाएको, दुई तिनवटा भिडियो थरी थरी कन्टेन्टको हाल्नु के होइन।
अँ
अब मेडिकल सेक्टरको नि हाल्नु, यसरी मोटो भ्लगिङ पनि हाल्नु होइन।
हजुर,
अब तिनवटा कन्टेन्ट हाल्नु होइन, कुनमा राम्रो भ्युज आउँछ, कुनमा राम्रो भ्युज
अँ
त्यही भएर
आउँछ, अनि तपाईँले त्यसलाई कन्टिन्यू गर्नु के
अँ
यो युट्युबरहरू छ नि हिँड्ने मान्छेहरू, यो राइडहरू गइ
भनौँ न, एउटा राम्रो इजी वे हो कि।
ए हजुर,
तपाईँले अब मोटो भ्लगिङमा राम्रो आयो भने मोटो भ्लगिङलाई कन्टिन्यू गर्ने। केटाहरूलाई घर जाने ढिला भयो अरे, अब हामी
साउट आउट गर्नु मेन कुरा।
अँ
चाहिँ दुई चारवटा फोटो खिच्छौँ दिदी, अनि हामी लाग्छौँ।
ए ल ल बाई।
हस् त ल, बाई बाई, भेटेर राम्रो आयो तपाईँलाई।
हस् ल दिदी बाई।
ल बाई। दामी दामी कन्टेन्ट हाल्नु।
ओके, ऊ परको चाहिँ नि कोट डाँडा हो है। आहा
दिदीले यहाँ कसरी भिडियो खिच्ने भनेर हिँड्दै हेर्दै हुनुहुन्छ होइन। भिडियो यसरी खिच्थ्यो है गाइजी।
आहा, अँ
ऊ चाहिँ त उल्टो हो।
अब मेरो नि समातेको थियो कि मिलेको छैन होइन।
अँ
अब यो पप्पी भाइ, पप्पी भाइ
यहाँ म देखाउँछु पछि।
ए मैले यसरी होल्ड गर्ने?
हजुर होल्ड गर्नुभयो।
आज त हामीले मिथिलाचुर हिँड्नु त यार।
अब आफूले देखाउनु पऱ्यो भने ब्याक गर्नु त।
ए अँ अँ यसो गऱ्यो भने चाहिँ नि सेकी पनि हुँदैन रहेछ होइन?
हजुर आफूलाई यसो देखाउनु पाइयो।
स्टेबल हुन्छ,
आ
अहिले हातले यस्तो
स्टेबल हुन्छ।
यसको लागि चाहिँ अलि यसो गर्नुहोस्, त्यो चाहिँ हात अलि मिलाउनुहोस् यसरी नै।
भएपछि स्टेबल हुन्छ नि त अलिकति। औँलाले फिङ्गर्सले होल्ड गरेको
यसरी?
हजुर
भन्दा अलिकति स्टेबल हुन्छ कि सबै फिङ्गरले होल्ड।
यसरी है त
ए आहा, कस्तो राम्रो,
अब यतापट्टि घुमाउनु पऱ्यो नि, त्यसलाई यसरी घुमाउनु हो, यसरी घुमाउनु क्या, अप अप एन्ड डाउन नगर्नु क्या।
गाइज, हाम्रो दिदी, हाम्रो चसे भाइ, हाम्रो आयुष भाइ, हाम्रो पप्पी भाइ, this is big eyes होइन।
कस्तो राम्रो।
तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा।
भ्लगर भर्सेस भ्लगर भयो है यहाँ।
किन बाख्रा जस्तो भयो?
ओहो एरोप्लेन गइरहेको हेर न त्यहाँनिर।
ओ यो चाहिँ खतरा आउँछ ल, यो ट्र्याक गर्नु न, यसलाई ट्र्याक गर्नु मिल्छ त।
खोइ कहाँनिर, खोइ
पछाडि यसबाट ट्र्याक गर्नु
कसरी ट्र्याक गर्ने?
यसो एउटा भिडियो खिच्नु न।
एरोप्लेन गएको कस्तो राम्रो देखेको। धुप पनि अलि राम्रो राम्रो नै आइरहेको छ। आहा, कान बन्द भयो कि भएन तिमीहरूको?
कति टाढा हो, कान बन्द भएन।
मेरो त कान पुरै बन्द भयो भने मैले ठुल्ठुलो स्वरले कराइरहेको छ कि छैन? मैले नयाँ चिज लर्न गरेँ आज। म लाकुरी भन्ज्याङमा आज वेदर अलि राम्रो राम्रो नै छ, भ्यूहरू क्लियर देखेको छ। काठमाडौँ भ्याली देखिरहेछ, भक्तपुर भ्याली देखिरहेछ, अनि आकाशमा यसरी बादल लागिरहेछ।
म साइडबाट हिँड्छु है त, म यसो हिँडे हिँडे खिच,
अनि यहाँनिर भाइहरू
म हिँड्ने
सिनेमाटिक खिच, तँ मैसँग सँगै हिँड्ने।
उनीहरू पनि भ्लग्स बनाइरहेछ।
ल आइज ल।
टिकटक हो,
ओ झन्डै लडाएँ।
होइन खै यसो के हो?
टिकटक बनाएको हो?
भिडियो हो क्या दिदी, अब यसलाई त्यही अनुसार मिलाएर हाल्नुपर्छ।
ए ओके, भिडियो हो होइन, टिकटक पनि हुनसक्छ।
कहाँ टिकटक त अहिलेसम्म दुइटा भिडियो हाले टिकटक गरेर।
जस्तै कि म कलाकार भन्थेँ त्यस्तै है क्या।
कलाकार भइसकेको छैन, हुनेवाला कलाकार।
कन्टेन्ट त यहाँ बनेको।
यसरी सबैजना घुम्न आएका छन्। ऊ परमाथि चाहिँ नि टावर रहेछ एउटा, तर त्यो चाहिँ नि अन्डर कन्स्ट्रक्सन नै हो रे, त्यसैले म जानेवाला छुइनँ। यहाँबाट चाहिँ नि राम्रो, धेरै राम्रो भ्यू देखिन्छ अरे भनेर भनेको हुनाले म चाहिँ नि यहीँनिर बसेँ। भ्यू चाहिँ नि यहाँनिर यसरी।
ऊ छैन नि फेरि बाबु, सितन मात्र छ, अर्को खै भन्ला, अर्को छैन नि। एक ठाउँमा अनि दुइटा हात हालिदिनु खोजेको मैले। झरेकै छैन त्यसै।
झरिसक्यो दाइ होइन त, एउटा भए पुग्छ मलाई।
ल
ल दाइ धन्यवाद दाइ।
यहाँ पनि कर गरी गरी आएको है, जीवन कर गर्नुपर्ने रे ल।
आहा कस्तो राम्रो।
दिदी
हजुर
हजुर खाइसक्यो।
यो ठाउँ
मलाई त्यो मुङको दाल, हामी यहाँ मुङको दाल यसरी खाँदैछौँ। तपाईँ कहाँबाट आउनुभएको?
म त गुर्जुधारा चन्द्रगिरी डाँडामा बेला बेला मुड चलाइ बेला आउने हो।
है रमाइलो छ है यहाँ।
त्यसो न
रमाइलो छ।
सबसे बेस्ट चाहिँ डाँडामा मकै खानु बेस्ट हुन्छ कि,
अलिक डाँडा काँडा अलिक मनपर्छ।
खान तान चाहिँ नाटक देखाएर
मिठो हुन्छ अरे क्या।
मुङको दाल पनि मिठो, मकै नखाऊँ, मलाई मुङको दाल नै मिठो छ, टेस्टी है। कुरुम कुरुम।
भाइ मेरो जुत्ता उति उति परेछ है क्या।
कसो होइन,
होइन
यसको त आएको जस्तो त्यस्तो
होइन होइन,
हेर्नुहोस् है गाई, जुत्ता पनि छैन।
स्पोर्ट्स सुज हो मेरो
अगाडिको त्यसै फुट्यो जस्तो लाग्यो।
हाइक त हजुरको हो,
चाहिँ नि हाइकिङ
स्निकर्स हो।
जोर्डन हो।
हाइकिङ हो नि गर्नुहुन्छ हजुर?
यो डुप्लिकेट जोर्डन पऱ्यो।
गर्छु नि
वर्ल्डको बेस्ट रुबी कहाँ पाउँछ थाहा छ तपाईँलाई?
रुबी भ्यालीमा है।
धादिङमा वर्ल्डको बेस्ट रुबी हो फेरि, नेपालीलाई थाहा छैन तर।
धादिङबाट आउनु। आहा
यहाँबाट र लिएर जान्छ, सिङ्गापुर थाइल्यान्ड जान्छ, कटिङ हुन्छ अनि वर्ल्ड वाइड बिक्छ।
इन्डियन कम्पनी छ भनेर भन्ने छ क्यारे।
होइन होइन, लान्छ इन्डियातिर जान्छ, अन्त सिङ्गापुर जान्छ। जब कटिङ हुन्छ त्यसको भ्यालु हुन्छ क्या। त्यो र ढुङ्गा भयो नि त, त्यो नर्मल कलरवाला ढुङ्गा भयो नेपाललाई चाहिँ, बाहिर गएपछि बल्ल त्यसको भ्यालु भयो क्या।
हजुर धादिङदेखि घुम्न आउनुभएको?
होइन यहीँ गुर्जुधाराबाट हो, धादिङको वासी हो सबजना।
तपाईँको साथीहरू हो उहाँहरू? ए अँ रमाइलो भइरहेछ, ल रमाइलो गर्नु होला।
त्यो भिडियोग्राफी भनेको त्यस्तो हुन्छ हेर्नु ल।
आहा भिडियो ए त्यस्तो हुन्छ।
यो ह्यान्डसम ह्यान्डसमलाई डाँडा ब्यान्ड गर्नु पर्यो।
तिमीहरू कताबाट जाने भन त?
हामी यतै तलबाट।
मानेदोबानबाट जाने हो? ल म पनि सँगैसँगै जान्छु।
दिदी सँगै जानुहुन्छ।
ल ल ल,
आहा कस्तो राम्रो भिडियोग्राफी गर्नु त तिमीहरूबाट सिक्न पर्ने रहेछ मैले त।
होइन त्योबाट, त्यो दुईजना नि हो त एकजनाबाट।
हामीबाट होइन, उयो दुईजना उयो चाहिँ उयो एक्टरबाट। अब हेर्नु है
फेल्ड एक्टर हो कि ऊ चाहिँ, वानबी एक्टर हो एकदम।
रोकेर राख्ने त होल्ड गर्ने भन्छ क्या।
अनि मुनिबाट खिच्न वाइड एङ्गलमा। पानी खै
वाइड एङ्गलमा खिच अरे न, तिमी पनि खिच त मलाई। ऊ त्यो म त्यो डाँडामा जान्छु त्यसो भए।
हुन्छ हस् ल, तपाईँलाई फलो हानौँ, फलो गरौँ ल।
ल फलो गर्ने हो र? जाँदा जाँदै बन्दीपुर कुनै के तिमीहरूबाट इन्सपायर
दामी यार।
मलाई।
ल हिँड्नु हिँड्नु।
भिडियोग्राफर आमा ओर्लिने बेला गाह्रो हुन्छ जस्तो छ त। I'm on the top of Lakuri Bhanjyang.
आयुषित जाउँ त, डोडे खिचौँ।
हल्ला गरे। Thank you, thank you. मलाई अस्ति नै एकजनाले के भने थाहा छ, एउटा फोटोग्राफर हायर गर्नुपर्छ नि भन्छ भने।
यसलाई छोडेर जाने अब।
दिदीसँग आउँछु भनेर छ नि।
ल बस्नु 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 बस्नु।
किन झगडा गर्छौ यिनीहरू?
छिटो
त्यो बुवाले ढिला भइसक्यो हिँड्न, कस्तो यार।
वाइड एङ्गलमा खिच। तिमीलाई ढिला भन्न
म बेरोजगार छु ल।
के भने भन्छ
म हो बेरोजगारी।
यस्तो उहाँ आउने, यहाँ टुप्पामै।
नि
छैन। तपाईँ कहाँबाट आउनुभएको घुम्नलाई?
म यहीँ पाटन सुन्धारा
रमाइलो छ लाकुरी भन्ज्याङ
पहिलादेखि आइराख्ने ठाउँ हो। धेरै समयपछि आउँदा चाहिँ अझै डिफ्रेन्ट पाइरहेको छु।
है? ए अनि बाटो कस्तो छ त?
बाटो त पहिलाभन्दा धेरै राम्रो।
धेरै राम्रो छ है। ल इन्जोय गर्नु ल।
हस्, thank you. अझ अलि अगाडि आउनुभयो भने यहाँ तपाईँले चाहिँ पुरा गड्याउलै गड्याउलाई देख्नु थियो, रातो बाटोभरि रातै।
कहिले
यो अलि अगाडि यो चैत वैशाखतिर
छ्या गनाउँछ होला है?
बाटोभरि रत्तम्मै हुन्थ्यो।
है। अब म यहाँबाट हिँड्दैछु। लाकुरी भन्ज्याङमा धेरै रमाइलो भयो। अब यहाँबाट मानेदोबान हुँदै हामी निस्किने छौँ। बाटो कस्तो छ त्यो पनि देखाउने छु ल। के सी you. ल bye bye, bye bye, let's go. अब यसरी हामी तलतिर लाग्यौँ। ल बिस्तारी अब हामी यहाँबाट निस्क्यौँ। माने दोभान हुँदै हामी बनेपातिर लाग्नेछौँ। आहा, राम्रो ब्युटिफुल होइन त, कति राम्रो। यताबाट यस्तरी लाग्ने रहेछ बाटो चाहिँ नि। म उताबाट आएँ, भक्तपुर साइडबाट आएँ। अनि अहिले चाहिँ नि म अब काभ्रेतिर लाग्दैछु क्या त। यो ललितपुर हो, लाकुरी भन्ज्याङ। लाकुरी भन्ज्याङको टपमा पनि गयो। बाटो चिप्लो चाहिँ के हो यता साइडमा त, राम्रो रहेछ लाकुरी भन्ज्याङ। धेरै मान्छेहरू घुम्न आउँदो रहेछ, भ्यूको लागि आउँदो रहेछ, शान्त वातावरणको लागि आउँदो रहेछ। अगाडि चाहिँ धुलो, पुरा धुलो उड्यो। बाटो त हिलो छ जस्तो छ है, हिलो छ जस्तो छ त
अलि यहीँ हो कन्टे पाउनु।
है। ए बाटो पिच रहेछ ल, यहाँ त ढलान गरेको रहेछ नि त।
तपाईँ यतैबाट आउनु भएको?
होइन, म त भक्तपुर साइडबाट आएको। अघि म कताबाट यस्तै यस्तै ठाउँमा आइपुगे जस्तो लागेको थियो भाइ। आहा ल यस्तो रहेछ। आहा, चेकिङ पोइन्ट पनि रहेछ यहाँनिर लाकुरी भन्ज्याङ। यसरी म यहाँबाट मानेदोबानतर्फ लागेँ। खासै पिच त देखिनँ है मैले चाहिँ। बर्खाको बेला यस्तो छ बाटो, पानी छिटाउन थाल्यो। यसरी बाटोमा ठाउँ ठाउँमा अस्तिको वर्षाले चाहिँ नि पहिरो लड्या रहेछ। बाटो चाहिँ नि यस्तो सुन्दर हरियाली, वरपर सबै ठाउँमा पहिरोले रुखहरू पनि ढालेछ तलतिर, यस्तो बाङ्गो भएर बसेको छ रुखहरू। त्यो पहराहरू छ भाइ यतातिर। ल यस्तो अलिअलि पहिरोहरू आएको छ। अनि त्यो बाटो पनि के हो, बाटै छ कि क्या हो। यसरी अगाडि बढे। रेस्टुरेन्ट्सहरू चाहिँ नि टन्नै रहेछ है यतातिर, चिया नास्ता खानको लागि चाहिँ। लाकुरी भन्ज्याङमा गएर आज मजाले काठमाडौँको भ्यू हेरियो। बाटो चाहिँ नि अलिकति यस्तो रहेछ, बाटो चाहिँ नि अफ रोड नै हो लाकुरी भन्ज्याङ आउने। ल मानेदोबानदेखि चाहिँ नि पिच हुनसक्छ, तर यहाँ चाहिँ नि अफ रोड नै छ। ल चेकिङ छ होला है, हेर पुरा पानीले पुरा खोइरो खनेछ यार। माथि पनि पहिरो गइरहेको रहेछ। त्यस्तरी लाकुरी भन्ज्याङमा यो वेबाट जानुभए पनि भयो, धेरैवटा वे छ। अघि म आउँदाखेरि भक्तपुरको वेबाट आएँ, तपाईँ ग्वार्कोबाट पनि आउन सक्नुहुन्छ, तिनकुनेबाट पनि आउन सक्नुहुन्छ, अनि एउटा सूर्यविनायकबाट आउन सक्नुहुन्छ। म चाहिँ नि सूर्यविनायकबाट आएँ।
गर्दै हिँड्नु भएको छ।
अँ हो, अलिअलि बोल्दै पनि हो क्या। आमामामा कति फास्ट हौ भाइहरू त। अनि पनौती साइडबाट पनि आउन सक्नुभयो। यहाँबाट चाहिँ नि हामी पनौतीतिर जाँदैछौँ। कालो बादल बढारेको उतातिर, क्वाइट बिजी नै रहेछ हौ यतातिर। अफ रोड नै भए पनि गाडीहरू आउने जाने भइरहँदो रहेछ। यो चाहिँ कहाँ जाने बाटो होला यताको? आज पानी पर्न लाग्यो, त्यसैले यताउति अरू ठाउँमा गइँदैन। अलि अगाडिभन्दा बाटो बेटर नै भइसकेछ। साइडमा यसरी वालहरू कन्स्ट्रक्ट भइरहेको छ। कस्तो रमाइलो। यहाँनिर त पहिरो गएर पुरा रुखहरू त टन्नै ढल्या रहेछ नि त। ठाउँ ठाउँमा बाटोमा पहिरो लड्या रहेछ। ऊ त्यो घर कस्तो राम्रो देखेको, पुरानो घर। अनि चट्ट रोडको माथि पुरै वाल टाँगेर अनि माथिपट्टि यसरी घर कति राम्रो देखायो नि त। पहिरो त ठाउँ ठाउँमा नै खस्या रहेछ त। यस्तो छ, कस्तो राम्रो।
यहाँनिर चाहिँ नि बाटो राम्रै छ है। अब पानी पनि निकै ठुलो पर्छ जस्तो छ। पानी पर्नु, त्यसमाथि अफ रोड, अनि कस्तो हुन्छ होला त? पानीले रुजे पनि गइन्छ होइन त? ओके, चिन्ता चाहिँ नि के लाग्यो भने पानी धेरै पर्यो भने बाटो चिप्लिन्छ भन्ने सकिन्छ। बर्खाको समय भएको हुनाले कति बेलामा कुन बेलामा कहाँ पानी पर्छ भनेर थाहा नै छैन। मानेदोभान आइपुग्यो नि, महालक्ष्मी नगरपालिका इमाडोल ललितपुर। यो चाहिँ मानेदोभान हो। अब म पनौतीतर्फ लागेँ। रमाइलो लाकुरी भन्ज्याङको यात्रा पश्चात म पनौतीतर्फ लागेँ। अब चाहिँ नि बाक्लै पानी पर्यो। ए आमा, पुरै पानीमा भिजेर पानी पर्यो, पानी पर्यो। मामा नमस्कार, के छ हालखबर मामा? तपाईँ किन त्यसरी कुनामा पस्नुभएको? वाटरप्रुफ। अब यहाँबाट म हिँडेँ घरतिर। यहाँतिर पनि बाटो बाटोमा यसरी पहिरो गइरहेको छ। त्यहाँ माथि पनि गाउँ छ नि।
हस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को भिडियोमा भेटौँला। सधैँ व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र स्वस्थ रहनुहोस् है त।